राजावादी भन्ने शब्द एकदम भाइरल भएको छ है। अनि कतिजनाले भन्ने गर्छन् राजा हो देश बचाओ है। वास्तवमा बाइबलमा पनि राजाका कुरा छन् है। हामी बाइबलमा पढ्यौँ भने यहाँ बाइबलमा पहिलो राजा साउलको कुरा छ। साथसाथै अरू यो इजरायलको राजा साउल छ भने अरू अरू ठाउँका पनि राजा छन् है। छोटी राजाहरू, म्यागको राजा रे होइन, अब त्यो कता कताका राजा भन्ने छ, फारो मिश्रीहरूको राजा होइन, विभिन्न राजाहरू थिए त्यही बेला। पर्सियन राजा नबुकदनेसरको कुरा पनि बाइबलमा छ, डानियलको पुस्तक पढ्यो भने होइन। अनि यो विशेष गरी यो राजावादी है, अब विश्वासीहरू हामी राजावादी हुने कि गणतन्त्रवादी हुने भन्ने कतिले प्रश्न गर्छन्। वास्तवमा यो बाइबलले चाहिँ अब यो संसारमा थुप्रै राजाहरू छन् अहिले पनि, पहिले त धेरै थिए। ती राजाहरूलाई पहिले पहिले पोपहरूले निकाल्ने राख्ने गर्थ्यो भने अहिले पनि कतिपय देशमा राजाहरू छन्, जस्तो साउदीमा राजा छ किङ अब्दुल्ला होइन, अनि त्यसै गरी कुवेतमा पनि राजा छ, अनि त्यसै गरी कतारमा राजा छ, अनि यहाँ जापानमा राजा छ, अनि थाइल्यान्डमा राजा छ, अनि बेलायतमा राजा छ है। विभिन्न देशमा विभिन्न प्रकारले राजाहरूको नियुक्ति गर्छन्। तर यो बाइबलमा एउटा राजा छ, त्यो राजाको कसरी माग भयो, कसरी उसलाई अभिषेक भयो भन्ने कुरा म छोटो यहाँ पढिदिनेछु। पहिलो शमूएल 8 अध्यायमा यहाँ हेर्दछौँ। यहाँ चाहिँ इजरायलीहरूले राजाको माग गरेका र साउल राजा चुनिएका है। इजरायलीहरूले हामीलाई पनि अब राजा चाहियो अरू देशलाई जस्तै भनेर राजा मागे। पहिलो शमूएल 8 अध्याय है। पहिलो शमूएल 8 अध्यायमा इजरायलीहरूले राजाको माग गरे, अनि त्यसपछि साउल चाहिँ के भयो, पहिलो राजा भयो इजरायलीको है। र हाम्रो देशमा पनि पहिले राजाहरूले यो भनौँ न 2200 2400 राज्यहरू थिए, त्यहाँ 2200 2400 राज्यमा राजा राजा थिए। अनि त्यसपछि पृथ्वीनारायण शाहले सबै राजा राज्यहरूलाई हराएर एउटा यो नेपाल राज्यको युनाइटेड गर्यो होइन, एकीकृत गर्यो, त्यही कुरा छ। तर यहाँ बाइबलको कुरा म तपाईँहरूको बिचमा ल्याउँछु। यहाँ यसरी लेखेको छ, जब शमूएल वृद्ध भए तब तिनले आफ्ना छोरालाई इजरायलका न्यायकर्ता नियुक्त गरे। तिनका जेठा छोराको नाउँ योएल र माइलाको नाउँ अबिया थियो। तिनीहरूले बेर्सेबामा सेवा गर्थे, तर तिनका छोराहरू आफ्ना पिताका चालमा हिँडेनन्, तर उनीहरू आफ्नै लाभको मात्र विचार गरी घुस लिएर न्याय भ्रष्ट गर्थे। अनि यसकारण इजरायलका सबै गुरुहरू भेला भई रामामा शमूएल कहाँ आए।